दर्शकवृन्द नमस्कार। आज हामी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको विषय लिएर विषयमा समसामयिक विषयमा हामी छलफल गर्नेछौँ र यसमा राजनीतिक विषयमा पनि केही कुराकानी गर्नेछौँ। आज हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका नेता, अनुभवी र पुराना नेता, शिक्षक पेसाबाट अवकाश प्राप्त एकजना हामीसँग चिरपरिचित व्यक्ति हुनुहुन्छ, जो राष्ट्रिय जनमोर्चाको तर्फबाट गिलास चिन्ह लिएर आगामी फागुन 21 गते रुपन्देही क्षेत्र नम्बर 5बाट प्रतिनिधित्व हुन्छु भनेर उहाँ उम्मेदवारी भन्नुभएको छ र अहिले घर दैलो कार्यक्रममा उहाँ केन्द्रित हुनुहुन्छ। उहाँसँग रहेर हामीले यही विषयमा कुराकानी गर्नेछौँ। जायश्वरजी नमस्कार यहाँलाई।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
अनि यहाँ पुरानो मान्छे, शिक्षक पेसाबाट अवकाश मान्छे, यो पार्टीमा कहिलेदेखि आबद्ध हुनुभयो राष्ट्रिय जनमोर्चामा?
राष्ट्रिय जनमोर्चामा म आबद्ध भएको 2028 सालदेखि हो। त्यसलाई म विद्यार्थी अवस्थामा थिएँ र म 2036 सालमा आम निर्वाचन घोषणा भएमा मैले पोखरामा पढ्थेँ। पोखरामा पढ्दाखेरि त्यहाँ हाम्रो एउटा क्याम्पस अखिल छैठौँ क्याम्पस सदस्य थिएँ म।
अखिल छैटौँमा काम गर्नु,
अखिल छैठौँमा काम गर्थेँ र त्यहाँ क्याम्पसमा के भयो भने अब हामी सब विद्यार्थीहरू चाहिँ आफ्नो आफ्नो क्षेत्रमा गएर प्रचार गर्ने, बहुदलमा प्रचार गर्ने भन्ने चाहिँ विद्यार्थीको सबैको निर्णय भयो। निर्णयअनुसार हामीलाई हाम्रै क्षेत्रमा पठाइयो। त्यहाँ गएपछि त्यहाँ पञ्चहरूले मलाई चाहिँ म 28 सालदेखि लागेको हुनाले मलाई पञ्चहरूले अलिक नराम्रो दृष्टिले हेर्थे। अब उनीहरूले के बनाएको थियो भने अब हाम्रो वार्ड नम्बर 7 हो, त्यहाँ देवलाल उपप्रधान भन्ने थिए। उनले मैले पुरै चाहिँ निर्दल बनाएको छु भनेर त्यो निर्दलको प्यालो टालो थियो, उसको के अरे बहुदलको होइन निर्दलको प्यालो टालो थियो, बहुदलको निलो टालो थियो। उनले पुरै प्यालो टालो प्रचार गरिरहेको थिए। म गइसकेपछि त्यहाँका युवाहरूलाई विभिन्न चाहिँ सङ्गठित गरेर दलित जातिहरू पनि थिए त्यहाँ 6 नम्बरमा, त्यो दलित जातिहरूलाई सङ्गठन गरेर अब बहुदल भनेको यस्तो हो, निर्दल यस्तो हो, हामी चाहिँ बहुदलमा जानुपर्छ, निर्दलले अहिले कति भ्रष्टाचार गर्छ, यो अन्याय अत्याचार गरेका छन्, उनीहरूले चाहिँ हामीलाई बोल्न दिएनन्।
सङ्गठित गर्नुभयो।
बहुदल आएपछि चाहिँ प्रजातन्त्र आउँछ, हामी बोल्न पाइन्छ, आफ्नो अधिकार प्रयोग गर्न पाइन्छ, सङ्गठन गर्न पाइन्छ, अहिले सङ्गठन गर्न पाइएको छैन भन्ने गरेपछि त्यहाँ हामी चाहिँ पुरै लागेपछि आधा प्रतिशतभन्दा बढी हामीले चाहिँ
भनेपछि यो पार्टीमा लाएर लामो समय राजनीति गर्नु, 28 सालदेखि अहिलेसम्म 82सम्म है।
हजुर हजुर
अनि यहाँले अखिल छैटौँमा काम गर्नु, युवकसम्म गर्नु होला, शिक्षकमा गर्नु होइन।
गऱ्यो गऱ्यो बाल सङ्गठन त्यस्तोसँग।
अनि अहिले यहाँ राष्ट्रिय जनमोर्चाको तर्फबाट रुपन्देही क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएको छ।
हजुर।
अनि कसरी चुनावी अभियानलाई कसरी अगाडि बढाउनु छ?
अब हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा एउटा विचारले जितेको पार्टी हो, राम्रो विचार छ। त्यो विचार हाम्रो विचार के छन् भने यहाँ जनतालाई बास घाँस कपास व्यवस्था हुनुपर्छ, जनवादी शिक्षा हुनुपर्छ, हाम्रो स्वास्थ्य, शिक्षा, यातायात, पर्यटन हरेक कुरामा चाहिँ हाम्रा एजेन्डाहरू अगाडि छन्। ती कुराहरू ल्याएर हामीले चाहिँ अगाडि गइयो छ र जनताहरूले चाहिँ के भन्छन् भने तपाईँको पार्टी विचार ठिक छन्, पार्टी सानो छ भन्नुहुन्छ, तर हामीले चाहिँ विचार सानो, विचारलाई हाम्रो ठुलो छ, तपाईँलाई विचारलाई मान्ने हो, ठुलो पार्टी होइन, ठुलो ठुलो भनेर भन्नुहुन्न। पञ्चायतकालमा पनि ठुलो थियो, राणा शासनमा ठुला थिए, ती ठुला पार्टीले के गरे, विचारले चाहिँ जित्ने हो, हाम्रो विचारले चाहिँ जितिन्छ। त्यस कारण चाहिँ ठुलो पार्टी बनाउन तपाईँहरूको हात कुरा हो। अब तपाईँहरूले सबैले मत दिनु हो भने हाम्रो चाहिँ पार्टी बन्छ, हाम्रो पार्टी बनिसकेपछि यहाँ धेरै कुरामा सुधार हुन्छ भनेर चाहिँ हामी गइएको छ।
यहाँ चुनावमा यहाँ होमिँदै गर्दाखेरि तपाईँको राष्ट्रिय जनमोर्चाले सार्वजनिक गरेको यो चुनावी घोषणापत्रमा लेख्न त यसमा धेरै विषयवस्तुमा उठान गरेको छ, तर खास एउटा महत्त्वपूर्ण एउटा राजनीतिसँग जोडिएको, राष्ट्रियतासँग जोडिएको एउटा विषयलाई यो पार्टीले सुरुदेखि अहिलेसम्म निरन्तर रूपमा उठाइरहेको छ।
हजुर हजुर
त्यो के हो भनेपछि गणतन्त्रको रक्षा अथवा राष्ट्रियताको रक्षा र सङ्घीयताको खारेजी।
हजुर।
अनि यो चुनावबाट सङ्घीयताको खारेज हुन्छ त? यहाँले कसरी यसलाई लिनुभएको छ? चुनाव त यसभन्दा अगाडि पनि भएका थिए होइन?
अब हाम्रो हजुर हाम्रो पार्टीले यो सङ्घीयता हो, सङ्घीयता नेपालमा कसैले चाहेको होइन, यो बाहिरिया देश नि साम्राज्यवादी देशहरूले छिराएको, चोर ढोकाबाट छिराएको ऊ हो, एजेन्डा हो। यसमा हाम्रो पार्टीले सुरुदेखि नै राष्ट्रिय के अरे सङ्घीयता ठिक छैन, यो सङ्घीयताले देश घाँडो हुन्छ, देश सानो देश छ, आर्थिक स्थिति छैन, सङ्घीयता हुनलाई ठिक हो, तर हाम्रो देशले चाहिँ खप्न सक्दैन, किनभने यो सानो देश छ, आर्थिक स्थिति कमजोर छ, त्यस कारण हामीले सङ्घीयता ठिक छैन भन्ने एजेन्डा लिएर हाम्रो राष्ट्रिय जनमोर्चाले लिइराखेको थियो, पहिलेदेखि नै लिएको र अहिले त्यो एजेन्डालाई सम्पूर्ण जनताले स्वीकारेका छन्।
र त्यो जनताहरूले के भन्छ भने तपाईँहरूको एजेन्डाहरू सबै ठिक छन्, सही छन्, ठिक छ भनेर भन्ने भइरहेको छ।
यहाँले भन्नु अब जनताले राष्ट्रिय जनमोर्चा ठिक छ, यसका एजेन्डा ठिक छन्, यसका माग अधिकारहरू ठिक छन् भन्छन्, तर फेरि भोट दिन्नन्। यहाँले कसरी लिनुभएको छ? किन जनताले मत दिन्नन् यहाँहरूलाई?
अब हामी हजुर हजुर
तपाईँ चुनावमा त भाग लिइरहनु भएको छ होइन, जनताको बिचमा जानुहुन्छ, घोषणापत्र सार्वजनिक गर्नुहुन्छ है, कार्यक्रम पनि देख्दा राम्रै छन्, तर जनताले मत किन दिन्नन् यहाँलाई? के हो खास कारण के होला?
अब हामी जनतासँग जान्छौँ, उनीहरू के भन्छन् भने तपाईँहरूको विचार एजेन्डा सबै ठिक छन्, तर तपाईँहरूको पार्टी सानो छ, सानो पार्टीको अब तपाईँ जित्नुहुन्न, तपाईँ नजित्ने भएकोले हामीले भोट दिन अलिक गाह्रो छ भन्छन्। तर हामीले के भन्छ भने सानो सानो जहिलेसुकै सानो भइरहेको छैन, सानो ठुलो हुन्छ, ठुलो बुढो हुन्छ। सानोको हाम्रो सानो भए पनि विचार चाहिँ हाम्रो विचार एकदम राम्रो छ, सही छ, सही विचार सही एजेन्डा छन्। त्यसरी चाहिँ तपाईँहरूले चाहिँ ठुलो बनाउनलाई तपाईँहरूको हातको कुरा हो। तपाईँहरूले चाहिँ मत दिएपछि हाम्रो पार्टी ठुलो हुन्छ। हाम्रो पार्टी गइसकेपछि यो 10 वर्षमा यो देश चाहिँ स्वर्गपुरी हुनेछ र यसमा विचार गर्नुहोस्। अरूको एजेन्डाहरू यहाँ साम्राज्यवादी देशहरूले चाहिँ आक्रमण गरिरहेका छन्, ती देशमा चाहिँ अरू पार्टीले स्वीकारेका छन्, तर हाम्रो चाहिँ विरोध भइरहेको छ। यसरी चाहिँ हाम्रो विचार हो, त्यो विचारलाई हो तपाईँले उ गर्ने, विचारलाई मानिदिनुहोस्। सही विचारलाई चाहिँ तपाईँले अँगालेपछि हाम्रो देश चाहिँ अगाडि बढ्नेछ, विकास हुनेछ भनेर हामी चाहिँ गइरहेका छौँ।
अनि चुनावी अभियानलाई यहाँले कसरी अगाडि बढाउनु भएको छ? चुनाव नजिकिसक्यो होइन, अरूहरू पनि सबै चुनावमा सबै दलहरू होमिएका छन्, यहाँहरूको अलि जनताको बिचमा उपस्थिति कम भयो भन्ने आरोप छ एउटा, र अहिले कसरी आफ्नो चुनावी क्षेत्रमा आफ्नो चुनावी अभियानलाई कसरी चलाउनु भएको छ?
हजुर हजुर हामी जनताकोमा हिँडिरहेका छौँ। अहिले हामी जुन आचार संहिता भएको हुनाले हामीले झन्डा सन्डा लिएर ब्यानर लिएर हिँडेका छैनौँ। हामी व्यक्तिगत रूपले म कञ्चन गाउँपालिकामा पुरै चाहिँ हिँडेको छु। त्यहाँका जनताहरूले अब तपाईँलाई भोट दिन्छौँ, तपाईँको विचार ठिक छ, सही छ, तपाईँ पहिलेदेखि लागेको हो, हामी त सानो भएर मात्रै हो, अहिले तपाईँलाई दिन्छौँ भन्छन्। त्यहाँ हाम्रो फेरि हामीले पढाएका विद्यार्थीहरू विदेश गएका थिए, तिनीहरूले फेरि के भन्छ भने अहिले चाहिँ हाम्रो सरलाई चाहिँ चुनाव भोट दिनुपर्छ भनेर छन्। तिनीहरू उनीहरूले पनि हाम्रा भाइहरूले भोट दिनुपर्छ भनेका छन्, हामी तपाईँलाई भोट दिन्छौँ भनेर केही।
भनेपछि 21 गतेको निर्वाचनमा यहाँले अलि धेरै मत पाउनुहुन्छ कि जित्नुहुन्छ, के छ यहाँको एउटा?
अब धेरै र थोरै त अब जनताको हातको कुरा हो। अब अहिले दिन्छौँ भनेका छन्, अब पछि चाहिँ कतै तिनीहरू बिक्री भए, पैसा अरू पार्टीका त पैसा छन्, हामीले पैसा दिन सकिन्न, पैसा दिएर चाहिँ तिनीहरूले गऱ्यो भने अब हाम्रो कम आउला, तर भने हाम्रो विचारै हो भने हामीले जित्ने सम्भावना छ।
भनेपछि यहाँले जित्ने खास आधार के के हुन्? जस्तै राष्ट्रिय जनमोर्चाको तर्फबाट उठेर गिलास चिन्ह यहाँले लिएर जनता बिचमा जाँदाखेरि जित्ने आधार हाम्रा यी हुन् भनेर के भन्न सक्नुहुन्छ जनतालाई, अहिले के बताइदिनुहुन्छ?
हाम्रा जित्ने आधार भनेको के हो भने एउटा शिक्षा, स्वास्थ्य, यातायात, कृषि, यस्ता यस्ता चाहिँ धेरै एजेन्डाहरू छन्। जस्तो शिक्षा के छ अहिले, यो बुर्जुवा शिक्षा छ, बरिया शिक्षा छ। त्यो बरिया शिक्षा हुनुहुन्न, सर्वसुलभ शिक्षा हुनुपर्छ, सबै जनताले चाहिँ निःशुल्क शिक्षा पाउनुपर्छ भन्ने एउटा आधार एउटा त्यो छ। त्यसपछि स्वास्थ्य अहिले स्वास्थ्यमा धेरै जनताहरू एउटा 2 रुपियाँ सिटामोल खान नपाएर मर्ने जनता पनि छन् र स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ र अहिलेको जुन स्वास्थ्य बिमा छ त्यसलाई अझ व्यवस्थित तरिकाले लानुपर्छ भन्ने हाम्रो आधार त्यो छ। र त्यस्तै चाहिँ यातायातमा यहाँ धेरै ठाउँमा दुर्घटना भइरहेको छ। भर्खर अस्तिको एउटा समाचार छ, एकजना परिवार विवाहमा गएको, उनीको चाहिँ 8जना परिवार एउटै ठाउँमा चाहिँ मरेको सुनिन्छ। यस्ता यस्ता घटनाहरू घटेको छन्। कारण बाटोघाटो एउटा ड्राइभरलाई एउटा अनुशासन अथवा त्यो तालिमको व्यवस्था नभएको कारण होला। ती व्यवस्था चाहिँ हाम्रो पार्टीले चाहिँ गर्नेछ भन्ने एउटा आधार। र पर्यटन जस्तो हाम्रो यो कञ्चनमा चाहिँ एउटा गैरी ताल छ, त्यसको व्यवस्थापन, त्यसपछि हाम्रो सैना महिनामा मलमला एकीकृत सामुदायिक परियोजना हुनेछ, त्यसको व्यवस्था गरिन्छ। त्यस्तै चाहिँ हाम्रो धेरै आधारहरू यिनैबाट हामी गइएको छ।
अनि यहाँलाई एउटा आरोप छ जनताको खास गरेर है, अब कुरा ठिकै उठाए पनि यो यिनीहरू राष्ट्रिय जनमोर्चाहरू विकाससँग जोडिएका छैनन्, अलि टाढा छन् है, कुरा त गर्छन् तर विकाससँग जोडिएनन् भन्ने छन् भन्छन् होइन तपाईँकै क्षेत्रका जनताले, र फेरि तपाईँ त्यही क्षेत्रबाट निर्वाचनमा हबिनु भएको छ।
हजुर हजुर हजुर,
अनि त्यो 5 नम्बर क्षेत्रको जनतालाई के भन्नुहुन्छ, कसरी तपाईँ विकाससँग जोडिनु भएन, नजोडिएकै हो?
होइन हामी विकाससँग नजोडेको होइन, एउटा सानो पार्टी भएको हुनाले हामीले गर्ने पनि उनीहरूले चाहिँ अलिक नदेखेको कारण हामी पनि सामाजिक काममा यस्तो बाटाघाटा क्याम्पसमा हरेक ठाउँमा चाहिँ हामी सङ्गठित भएर त्यहाँ भाग लिएर हामी काम गरिरहेका छौँ। नजोडेको होइन, हामी जोडिएकै छौँ। त्यसलाई नजोडेको भन्नु तिमीहरूले चाहिँ अथवा त्यो थोरै भएर हामी थोरै जोडिन्छौँ, हाम्रो सङ्गठन अलिकति कम छ, त्यही भएको कारणले चाहिँ उनीहरूले अलिकति हेपेर बोल्न सक्छन्।
अनि अहिले यो गत भदौ 23 र 24 गते एउटा देशमा जुन विध्वंसक खालको एउटा घटना घट्यो, यो घटनाले नयाँ भन्ने एउटा सिर्जना गर्यो भन्ने छ, होइन त्यस्तो छ होइन।
हजुर हजुर।
यो नयाँ र पुरानो बिचको लडाइँ छ क्या। तपाईँ त लामो समय राजनीति गरेको, 28 सालदेखि राजनीति गरेको है, तपाईँको कम्युनिस्ट पार्टी स्थापना भएदेखि तपाईँले त्यो विचारलाई अँगालेको, र अहिले कसरी यसले नयाँ किन यसरी हाबी भयो, पुरानाहरू किन यसरी दोब्बी, राष्ट्रिय जनमोर्चा के छ यसमा भनाइ?
अब त्यसमा के छ भने 2000 भाद्र 82 भाद्र 23 गते जेएनजीको एउटा आन्दोलन भयो। त्यो आन्दोलन वास्तविक उनीहरूको आन्दोलन के थियो भने अब देशको सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता चाहिँ आन्दोलन थिए, माग थिए। तर त्यो सिंहदरबार जलाउने यस्ता यता तिनीहरूको चाहिँ खराब काम गर्ने आन्दोलन थिएनन्। तर त्यहाँ के हो भने बाहिरी साम्राज्यवादीहरूबाट जुन घुसपेट भयो, घुसपेट भइसकेपछि तिनीहरूले चाहिँ सिंहदरबार जलाए, तिनीहरूले चाहिँ एकदम खराब काम गरे।
घुसपैठ भयो, घुसपैठ यहाँहरूको आरोप त्यसो भनाइ त्यो छ।
त्यस्तो त यिनी के हो भने अब वास्तवमा
अनि यहाँले अब कसरी मतदातासँग मत माग्नुहुन्छ र यहाँ के हाम्रो नयाँ दिशा मार्फत के भन्न चाहनुहुन्छ मिडिया मार्फत तपाईँको क्षेत्र नम्बर 5 का आम मतदातालाई?
अब हामी जनतासँग जाँदाखेरि हाम्रा मागहरू सही छन्, स्वास्थ्य, शिक्षा हरेक कुरामा हाम्रा माग सही छन्। हाम्रा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई भोट दिनुपर्छ। हामीलाई भोट दिएपछि मात्र यो देशको परिवर्तन हुन्छ, देशमा राम्रो सुशासन हुन्छ, विकास हुन्छ भनेर हामी गइरहेका छौँ।
ल, यहाँलाई धन्यवाद, हाम्रो मिडियालाई यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद, चुनावको शुभकामना।
हजुरलाई पनि धन्यवाद। म सम्पूर्ण जनतालाई यहीँ भन्छु कि हाम्रो पार्टीलाई सम्पूर्ण जनताले मत दिएर जिताउनुहोस्। हाम्रो 10 वर्षमा यो देशलाई चाहिँ कायापल्टन गरिन्छ भन्दै म बिदा हुन्छु।
ल, धन्यवाद।
हवस् त, धन्यवाद।